भने उहाँले यो बनाएर चाहिँ यो सत्तामा रहनेहरू चाहिँ नकाम छ, यिनीहरू काम लाग्दैन, यिनीहरू चाहिँ चोर्नु मात्रै बसेको हो भनेर चाहिँ एउटा ठुलो सटायर होइन उहाँले दिनुभयो। र अब यो देखेर चाहिँ सत्तामा बस्नेहरूलाई लाजले हुरुक्कै हुनुपर्ने हो। अनि नैतिक रूपमा भन्नु भने उहाँहरूले त्यहाँ नबस्दा पनि हुन्छ, राजीनामा दिँदा पनि हुन्छ। किनभने जिटिए सुरु भएकोदेखि यतिको ठुलो ब्रिज ओपनिङ भएको मलाई थाहा पनि छैन।
यो स्काई वक तल मुनिको पुल होइन, कस्तो लाग्यो त हेर्दा?
नमस्कार हजुर, यो एउटा असल कार्य भएकोले है अब सबैलाई निम्तो थियो अनि हामी आयौँ र आउँदा एकदमै खुसी लाग्यो। यो एउटा पर्यटनीय स्थल अनि यो आइसोलेट भएर बसेको जग्गा थियो र आज यसले पर्यटनलाई आकर्षण गर्छ भन्ने म एकदमै विश्वस्त छु। अनि त्योभन्दा माथि जुन चाहिँ अजय एडवर्डज्यूको जुन चाहिँ सोच छ कि एउटा यो सरकारले गर्नुपर्ने काम आज व्यक्तिले गरिरहेको छ। आज यहाँनिर नामको एउटा ग्राम पञ्चायत छ, पञ्चायत समिति छ, जिटिए छ, एमएलए छ, एमपी छ, उनीहरू कसैको पनि नजर नपर्दा अजय एडवर्डज्यूले व्यक्तिगत रूपमा आफूले जुन चाहिँ काम गरेको छ यो एउटा प्रशंसा गर्न योग्यको कुरा हो। र अजय एडवर्ड जस्तो सठिक व्यक्तिलाई हामीले उनी हुनु त एउटा जिटिएको प्रतिनिधि पनि हुन्, यद्यपि उनले विपक्षीको असल भूमिका निभाइरहेको मलाई लाग्छ। र अब यसबाट सरकारको निकायहरूको पनि एउटा आँखा खोल्ने काम भएको छ, किनभने जनता मर्कमा परेको थियो नि त, यो सानो एउटा ब्रिज नहुँदा कोसौँ दूर हिँड्नुपर्ने, गाडी भाडा धेरै तिरेर जानुपर्ने, समय नष्ट हुने। तर आज यसले समयको पनि कटौती भयो, खर्च पनि कटौती भयो र यो असल सोचको उपज हो र यसको निम्ति श्रेय अजय एडवर्ड अनि उसको टिमलाई।
हेर्नुभयो है, स्काई वक पनि हेर्नुभयो, तल पुल पनि हेर्नुभयो, अनि आइसकेर कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर हजुर, अब यो बालुवाबास निकै फेमस भयो है यो जग्गा। किनभने एक त अब यहाँ पुल बनिँदैछ, बनिरहेको थियो, अर्को चाहिँ अब यो पुलले ल्याएको विवादले गर्दा पनि फेमस भयो होइन यो जग्गा। र यो जग्गाको त्यो गुरुत्वाकर्षणले चाहिँ क्या हामीलाई पनि तान्यो र आइपुग्यो हामी यहाँ। र अब दुईवटा पक्ष छ यसको होइन, सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। एकजना के भन्नु अब सत्तामा नभएको व्यक्ति है, राजनीति पार्टी नै गरे तापनि सत्तामा नभएको तर व्यावसायिक रूपमा सफल व्यक्ति जसकोमा अलिकति पुँजी भएको होइन व्यक्तिले यसरी काम गरे। अनि यसरी उहाँहरू जस्तो व्यक्ति, समाजको हरेक व्यक्ति क्या जसकोमा चाहिँ अलिकति पुँजी छ उहाँहरूले यसरी काम गर्यो भनेदेखि त सरकारको त के काम होइन, किन कामै रहेन। अनि उहाँ त फेरि पुँजीवादी मात्रै होइन, एकजना विपक्ष भनौँ न, विपक्षमा एउटा राजनीति गरेको पनि व्यक्ति हो। त्यसले गर्दा उहाँको प्रथम कर्तव्य चाहिँ खासमा भनौँ भने सरकारलाई कान पक्रेर यो काम गर्नु लाउनु पर्ने हो है। र त्यो हिसाबले चाहिँ अब उहाँले यसरी आफै काम गरिँदै हिँड्यो भने त सरकारलाई त झन् मजा भयो है। र त्यो हिसाबले चाहिँ यो एउटा अब साह्रै अब राम्रो पक्ष चाहिँ होइन। तर अब उहाँले यो बनाएर चाहिँ सकारात्मक पक्ष यसको के छ भने हामीले के लिनुपर्छ भने उहाँले यो बनाएर चाहिँ यो सत्तामा रहनेहरू चाहिँ नकाम छ, यिनीहरू काम लाग्दैन, यिनीहरू चाहिँ चोर्नु मात्रै बसेको हो भनेर चाहिँ एउटा ठुलो सटायर होइन उहाँले दिनुभयो। र अब यो देखेर चाहिँ सत्तामा बस्नेहरूलाई लाजले हुरुक्कै हुनुपर्ने हो। अनि नैतिक रूपमा भन्नु भने उहाँहरूले त्यहाँ नबस्दा पनि हुन्छ, राजीनामा दिँदा पनि हुन्छ। किनभने जिटिए सुरु भएकोदेखि यतिको ठुलो ब्रिज ओपनिङ भएको मलाई थाहा पनि छैन। जबदेखि जिटिए 2022बाट आयो र जिटिएले गर्नु नसकेको काम चाहिँ एउटा व्यक्तिले गर्नुभयो होइन। त्यसले गर्दाखेरि त्यो जिटिएको त के काम होइन। अहिले अब जिटिए क्षेत्रमा समस्यै समस्या छ है, टिस्टा जाऊ, रेली जाऊ, पन्बू जाऊ होइन, कालेबुङको मात्रै अब यहाँ यस्तो समस्या। हिजो मैले एउटा हेर्दै थिएँ दबाई पानीको एउटा समस्या, त्यो बाटोको समस्या, यस्तो एउटा प्राथमिक कुराको पनि समस्या मात्रै छ होइन। अनि त्यस्तो भएकोमा एउटा सरकार छ, क्षेत्रीय सरकार चलाएर बसेको छ, उहाँहरू चाहिँ मौन छ अथवा उहाँहरू एक हिसाबले असक्षम भइरहेका छन्। अनि यो घटनाले चाहिँ आजको यो पुल उद्घाटनले चाहिँ उहाँहरू अझै असक्षमको एउटा प्रमाण दिएको छ र एउटा सटायर, एउटा ठुलो सटायर दिएको छ। र त्यसले गर्दाखेरि चाहिँ नैतिक रूपमा जिटिएमा बस्नु उहाँहरूको खासै भनौँ भने अधिकार पनि छैन। उहाँहरू व्यवसाय गर्नेहरू हो अनि उहाँहरू बरु त्यो चौकी छोडेर व्यवसाय नै गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब अर्को सकारात्मक कुरा चाहिँ के हो भने हाम्रोमा मैले अघि भन्दै थिएँ पुँजीवादीहरू, पैसा हुनेहरू कम छैन, धेरै छ होइन। भनौँ न अब सिन्टेक्स भरिभरि पानी छ तर कल छैन भने त्यो सिन्टेक्सको पानीको कामै हुँदैन क्या अब होइन। कल त हुनु पऱ्यो नि कहीँ न कहीँ। हामी अन्त धेरै सिन्टेक्सहरू छ हाम्रो समाजमा, हामी घुमी घुमी हेर्छौँ, पानी पनि भरि छ तर समाजको लागि निस्किने त्यो कलै छैन क्या।
तर अजय एडवर्ड चाहिँ एउटा यस्तो सिन्टेक्स भयो है, जहाँबाट चाहिँ अब पानी यसरी निस्किन्छ अनि यसको एउटा उदाहरण यो भएको छ। र उहाँले चाहिँ राजनीतिक दललाई सत्तामा हुनेलाई त मैले भनिहालेँ एउटा तीर हान्नु नै भएको छ। सँगसँगैमा हाम्रो समाजमा भएको पुँजीवादीहरू जसले पैसा कमाएका छन् त्यो पैसा त लिएर जाँदैन नि है, कात्रोमा त गोजी हुँदैन। अघि एउटा फेसबुकमा लेख्दै थिएँ, लगेज लाने प्रावधान छैन होइन, उकालो जाँदाखेरि कमाएको पैसा लगिँदैन। अनि कमाएर त्यो छोराछोरीलाई अथवा नाति पनातिलाई पनि कति कमाइदिनुहुन्छ होइन। छोराछोरी राम्रो भयो भने त आफै कमाइहाल्छ, अनि छोराछोरी बिग्रियो भने त्यो जति कमाए पनि उडाइदिन्छ, अन्त किन कमाएर राख्नु होइन। तर ती पुँजीवादीहरूले अथवा हाम्रो समाजमा भएको ती व्यक्तिहरू जसकोमा चाहिँ सिन्टेक्सभरि पानी छ, उहाँहरूले पनि यसरी अजय एडवर्ड जस्तो एउटा कल लाउनुपर्छ भन्ने उहाँले एउटा सन्देश पनि दिनुभएको हामीलाई भान लाग्यो। र मैले भने सकारात्मक नकारात्मक दुवै पक्ष छ है, तर तौलेर हेर्दाखेरि चाहिँ अब जुन प्रकारको सटायर उहाँले दिनुभएको छ र जुन सकारात्मक पक्ष यसबाट हामीले लिन सक्छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यही कारण नै हामी आज यहाँ आएर उहाँको कामलाई इन्करेज पनि गरिरहेका छौँ। र उहाँ जस्तो मान्छे सत्तामा पुगिहाल्यो भनेदेखि चाहिँ चोर्दैन होला है, चोर्ने मान्छे चाहिँ होइन। र किनभने अहिले अब चोरहरू भनौँ, म त डाइरेक्ट भन्छु चोरहरू नै अथवा भनौँ न ठेकादारहरू, कन्ट्र्याक्टरहरू चाहिँ अब सत्तामा छ, उहाँहरूको राजमा चाहिँ हामी बसेका छौँ र हाम्रो अवस्था यस्तो भइरहेको छ। र उहाँहरू जस्तो मान्छेलाई त्यहाँ पुर्याउनु चाहिँ अब जनताले पर्ने हो भन्ने चाहिँ हामीलाई लाग्छ र त्यही एउटा सन्देश पनि पुगोस् भन्ने हिसाबले पनि हामी यहाँ आज आइपुगेका छौँ।
यहाँ देखेर कस्तो लाग्यो त?
देखेर म चाहिँ एकदमै अचम्भित छु क्या।
हजुर।
अब यो पुरानो जुन चाहिँ यो ब्रिज छ त्यो पनि बनिएको अनि नयाँ पनि बनिरहेको छ है। र एउटा मान्छेको निजी कोषबाट होइन बनेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्यो। जुन काम चाहिँ जिटिएले गर्नु सकेको छैन होइन, त्यो एउटा व्यक्तिले गरेको छ। र मैले यहाँ आएर देखेँ मान्छेहरू पनि धेरै खुसी छ, वारीको पनि खुसी छ अनि पारीको पनि खुसी छ है। अनि त्यो सँगसँगै मैले अस्ति चाहिँ उता कालिम्पोङमा पनि सुनेको थिएँ, त्यो स्काई वक बनाएको छ, त्यो स्काई वकमा चिप्लिन्छ, त्यो बाटो भारी बोकेर कसरी हिँड्छ भनेर भन्दै थियो कालिम्पोङको नेताहरूले। अनि उनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, एकपल्ट चाहिँ यहाँ आएर हेर्नुपर्छ क्या। गाडी हिँड्ने भारी बोकेर हिँड्ने पुल अलग्गै छ र स्काई वक बनाएको चाहिँ यो चाहिँ एउटा टुरिस्टलाई एट्र्याक्सन गर्नुको लागि हो। यहाँको जुन एरिया छ यो एरियालाई अलिकति प्रमोट गर्नुको उद्देश्यले चाहिँ बनाएको भन्ने चाहिँ मलाई लाग्यो र एकदमै दामी है। र यो चाहिँ सिक्नुपर्छ हाम्रो अरू नेताहरूले पनि। अनि म चाहिँ भन्छु आज यो जुन चाहिँ दुईवटा पुल ओपनिङ भयो, यो देखेर चाहिँ जिटिएको चौकीमा बस्नेहरूले चाहिँ जिटिए छोड्दा पनि हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो।